नमस्ते, म शुभा अधिकारी। आज म तिमीहरूलाई एउटा नयाँ प्रस्तुति लिएर आएकी छु। एउटा नयाँ खालको किताब जसमा कथा नभई खेल छ। एकदमै रमाइलो खेल। यो खेल हामीहरू मिलेर खेल्न सक्छौँ। तिमीहरूले मलाई हेल्प गर्न सक्छौ अथवा तिमीहरूले आफ्नो भाइ बहिनीहरूसँग मिलेर टिम बनाउन सक्छौ अथवा एक्लै एक्लै पनि खेल्न सक्छौ है त। ल, अब के रहेछ यो किताबमा हेरौँ है त। यो किताबको नाम हो माथि हेर त। यसलाई लेख्नु भएको छ अदिति दिलीपले अनि चित्र पनि उहाँले नै कोर्नु भएको छ। ल, सुरु गरौँ है त खेल। अब यो खेल खेल्नलाई तिमीहरूले मेरो कुरा ध्यान दिएर सुन्नुपर्छ अनि स्क्रिनमा देखाएको चित्र पनि ध्यान दिएर हेर्नुपर्छ। मैले त्यो स्क्रिनमा देखाएको चित्र सम्बन्धित एउटा प्रश्न सोध्छु अनि तिमीहरूले त्यो चित्र हेरेर त्यसको उत्तर दिनुपर्ने हुन्छ। अनि मैले पनि एकछिन टाइम दिन्छु उत्तर पत्ता लगाउन, तिमीहरूलाई पनि म अलिकति टाइम दिन्छु है त। ल, सुरु गरौँ है त खेल। मिरमिरे बिहानको आकाशमा उड्दै गरेका चराहरू भोकाएका अवस्थामा देखिन्छन्। तीमध्ये एउटा चरा पत्ता लगाऊ जसले खानलाई मिठो किरा भेट्टाएको छ। तिमीहरूले आफ्नो स्क्रिनमा एउटा चित्र देख्यौ होला, त्यहाँ थुप्रै चराहरू उडिरहेछन् होइन। अब तीमध्ये हामीले एउटा यस्तो चरा पत्ता लगाउनु पर्यो जसको मुखमा चाहिँ किरा छ। चराहरूले त किरा खान्छन् नि होइन। यो चराले चाहिँ किरा भेट्टाएछ खानलाई। ल, खोजौँ है त कुन चाहिँ चरा हो। ओहो, यहाँ त कति धेरै चरा, कसैको प्वाख माथि, कुनैको तल, कुनै कता फर्केका, कुनै कता फर्केका, कुन चाहिँ होला त्यो चरा जसको चुच्चोमा किरा छ? ओहो, मैले त भेट्टाएँ जस्तो छ। माथिल्लो देब्रे कुनामा एउटा चरा छ जसको मुखमा चाहिँ केही च्यापे जस्तो छ। पक्कै पनि किरा नै होला, त्यही नै हो जस्तो छ त्यो चरा। तिमीहरूले भेट्यौ? भेट्यौ भने धेरै राम्रो, केही गरी भेटेनौ भने पनि केही छैन, अझै टाइम लिएर भेट्न सक्छौ है त। हामी अब अर्को चित्रतिर बढ्छौँ। रङ्गी बिरङ्गी पुतलीहरू एक फुलबाट अर्को फुलमा फुरफुर फुरफुर गर्दै उडिरहेका छन्। तीमध्ये एउटा भिन्न खालकी पुतली छ, किनकि उसको रङ अरूको भन्दा फरक छ। अब हेरौँ है त, यो त निकै गाह्रो होला जस्तो छ। यति धेरै पुतलीहरू, फुलबारीमा फुलहरू पनि छन्, थरी थरीका पुतली, कुनै ठुला, कुनै साना, कुनै कस्ता रङका, कुनै कस्ता आकारका, सबै रङ्गी चङ्गी। अब यीमध्ये सबै फरक देखिन्छन्, तर एउटा निकै फरक पुतली कुन चाहिँ होला पत्ता लगाउने गाह्रो भयो मलाई त। हेर्दै जाउँ है त, तिमीहरू पनि मलाई मद्दत गर। कहाँ छ होला? ए, देब्रे माथिल्लो कुनामा एउटा हल्का निलो रङको पुतली जस्तो देखिन्छ। त्यो पुतली अरूभन्दा फरक जस्तो देखिन्छ, किनभने त्यो रङ्गी चङ्गी छैन, त्यो एउटा मात्रै रङको छ। गर्दा त्यही नै होला फरक पुतली है त। हामीले त्यो त भेट्टायौँ, त गाह्रो होला जस्तो थियो, तर हामीले मिलेर खोज्दाखेरि एकैछिनमा भेट्टायौँ। देख्यौ त, मिलेर गऱ्यो भने कुनै काम पनि गाह्रो हुँदैन, ठ्याक्क बनिहाल्छ है त। अब अर्कोतिर जाउँ है। आहा, कति राम्रा राम्रा चङ्गाहरूको झुप्पा फुरुक फुरुक माथि माथि चढेका, तर एउटा चङ्गा अरू जस्तो छैन। तिमी भन्न सक्छौ त्यो अनौठो चङ्गा कुन होला? ओहो, कति धेरै चङ्गा आकाशमा, दसैँको आकाश जस्तो रमाइलो। कस्ता राम्रा राम्रा चङ्गा, कुनै हरिया र निला, कुनै गुलाबी र पहेँला, कुनै कस्ता रङका होइन, थुप्रै चङ्गाहरू। सबैको पुच्छर रहेछन् अनि पुच्छरमा सबैको बो रहेछन्, कुनैमा दुईटा, कुनैमा। ओहो, मैले देखेँ है, एउटामा त तिनवटा बो पो छ त। अरू सबैमा दुईटा मात्रै बो छ, एउटा चङ्गामा चाहिँ तिनवटा बो रहेछ। अरू सबैको पुच्छर अलिअलि घुम्रिया छ, यो चाहिँ निकै घुम्रेको रहेछ। पक्कै पनि त्यही होला फरक चङ्गा। देख्यौ तिमीहरूले? ध्यान दिएर हेर त, दाहिनेतिर माथिल्लोपट्टि एउटा चङ्गा छ, पिङ्क र अरेन्ज, अनि त्यसको पुच्छर यस्तो अरूभन्दा अलिक धेरै घुम्रिया छ र तिनवटा बो छ, निलो, रातो र हरियो। देख्यौ त, यो पनि भेटियो। गाह्रो होला जस्तो थियो, तर हामीले मिलेर खोज्दाखेरि ठ्याक्कै भेटिहाल्यो। अब अर्कोमा जाउँ है त।
ठुला र साना चौकुने आकारका बार्दलीहरू, तीमध्ये एउटा बार्दलीको ग्रिल अलि भिन्न देखिन्छ। त्यो यता कतै लुकेको होला, तिमीले देखाउन सक्छौ? ओहो, यो त एउटा ठुलो बिल्डिङ रहेछ। त्यहाँ थुप्रै बार्दलीहरू रहेछन् र त्यो बार्दलीमा थरी थरीका ग्रिलहरू रहेछन्। कुनै ग्रिल ठुलो, कुनै सानो, तर सबै चारकुने आकारका छन्। कुनै ठुलो स्क्वायर, कुनै सानो स्क्वायर, कुनै रेक्टेङ्गल छ, तर सबै सोझो र सोझो रेखाहरू मात्रै बनेको छ। कुनै पनि तेर्सो रेखा छैन यी ग्रिलहरूमा। अब हेर्दै जाउँ है त, कुन चाहिँ ग्रिल होला त्यो अलिकति भिन्न छ। ए, एउटा ग्रिल पहेँलो ढोकाको अगाडि त अलिकति तेर्सो भयो जस्तो देखिन्छ। पहेँलो ढोकाको अगाडिको ग्रिल हेर त, सबै ग्रिल सिधा सिधा छन्, त्यो चाहिँ एउटा तेर्सो छ भनेपछि त्यही नै होला सबभन्दा भिन्दै किसिमको ग्रिल। यो पनि भेटियो। अब अर्कोमा जाउँ है त। कस्तो रमाइलो गेम रहेछ है। त्यो ठुलो पुरानो रुखको हरियो पातहरू हेर त, तीमध्ये भिन्न रङको पात भएको एउटा हाँगा छ। भन्न सक्छौ त्यो कहाँनिर छ? यो त अलि सजिलो होला जस्तो छ। सबै पातहरू हल्का र गाढा हरियो रङका छन्, तर एउटा पात चाहिँ सुकेको जस्तो पहेँलो रङको देखिन्छ अथवा सुन्तला रङ जस्तो देखिन्छ। अनि त्यो बिचतिर छ रुखको, ठ्याक्कै देखिहालेँ मैले त। तिमीहरूले देख्यौ? केही छैन, देखेन भने पनि एकछिन अझ कोसिस गर्दा ठ्याक्कै देखिन्छ। अब त देख्यो होला नि होइन? ल, कस्तो सजिलो रहेछ यो त अरूभन्दा है त। अब अरू अरूहरू कतिको गाह्रो छ कि सजिलो छ हेर्दै जाउँ है त। अब अर्को, आफ्नो पछाडि सिधा सिधा धर्साको पुच्छर बनाउँदै आकाशमा हवाईजहाज उडिरहेछन्, तर तीमध्ये एउटा चाहिँ अलि भिन्न छ। त्यो चाहिँ घुमाउरो धर्सो बनाउँदै उडिरहेछ। अब हेरौँ है त, कुन चाहिँ हवाईजहाजले घुमाउरो धुवाँ उडाउँदै हिँड्या छ भनेर खोज्दै जाउँ है त। सबैले सिधा बनाए जस्तो देखिन्छन्, तर मैले एउटा भेटे जस्तो छ, त्यसले चाहिँ घुमाउरो धुवाँ फाल्दै हिँडेछ। त्यो कस्तो रङको पछि गुलाबी रङको बिचतिर छ, हेर त राम्रोसित। अनि त्यसको धुवाँ चाहिँ दाहिनेतिर गएछ है। अरू सबैको धुवाँ सिधा सिधा छ, रुलरले लाइन ताने जस्तो, तर त्यसको चाहिँ घुमाउरो छ। यो त सजिलै लाग्यो मलाई, एकछिनमै भेटिहाल्यो होइन। अरू अरू कुनै कुनै कति गाह्रो थियो नि अगाडिको, त्यो जस्तो रहेनछ, यो त सजिलै रहेछ। अब हेरौँ है त अर्को चाहिँ कतिको गाह्रो छ कि के छ। त्यहाँ माथि एउटै लाइनमा चिरबिर चिरबिर गर्ने चराहरू बसेका छन्, तिमीले देख्न सक्छौ? तर एउटा चाहिँ चुपचाप बसिरहेको छ, त्यो कहाँनिर होला? अब हेरौँ है त कतिवटा चरा छन्। 1 2 3 4 5 6 7 8 9, 9वटा चरा रहेछन् भिन्न भिन्नै रङका होइन। अनि तिनीहरू सबैले मुख अलिकति आ गरेको जस्तो देखिन्छ र मुखबाट आवाज निकालेको पनि देखिन्छ, चिरबिर चिरबिर गरे जस्तो देखिन्छ। अब यी 9 चराहरूमध्ये एउटा चाहिँ चुपचाप लाएर बसेको छ अरे, हेरौँ है त कुन चाहिँ रहेछ त्यो। अब देब्रेपट्टिबाट एउटा एउटा चरा हेर्दै जाउँ, कुन चाहिँ चुपचाप लाएर बसेरहेछ। पहिलो चरा त बोलेको छ, दोस्रो चराले पनि बोलेको जस्तो देखिन्छ, तेस्रो पनि बोले जस्तो देखिन्छ, चौथो चाहिँ अगाडि फर्केर मुख पनि नखोली चुप्प लाएर बसेको देखिन्छ। पिङ्क र ब्लू कलरको चरा छ नि चौथोमा, छुट्टै बसेछ अरूभन्दा, त्यो चाहिँ नबोलिकन चुप्प लाएर बसेको जस्तो देखिन्छ होइन। ल, यो पनि हामीले भेट्टाइहाल्यौँ चाँडै नै। अब अर्कोमा जाउँ है त। सेता बादलका थुप्राहरू गर्मीयामको खुला आकाशमाथि देखिन्छन्, तर एउटा थुप्रो चाहिँ पानी पार्दै गरेको जस्तो देखिन्छ। उसलाई केही मतलब छैन, अरूले जेसुकै भनुन्। अब हेरौँ है त, खुला आकाश, निलो आकाशमा थुप्रै बादलका साना साना टुक्राहरू देखिन्छन्। ती सबै बादलहरू मुसुक्क मुस्काए जस्तो छन् है। अब हेरौँ कुन चाहिँ बादल, कुनै बादलको पनि तल पानी छैन। अब हेरौँ है त कुन चाहिँ बादल नमुस्काएर ठुस्स परेर पानी पारेको जस्तो देखिरहेछ है त। हेर्दै जाऊँ हेर्दै जाऊँ। ओ, मैले त भेटे जस्तो छ। दाहिनेतिर माथिल्लो कुनामा एउटा बादल रिसाए जस्तो मुख बनाएछ र त्यसको तल हेऱ्यो भने पानी परेको जस्तो पनि देखिन्छ। गर्दा त्यही नै हुनुपर्छ फरक बादल, होइन त?
ल, यो पनि त हामीले भेट्टायौँ, त गाह्रै थियो, यति धेरै बादलमध्ये एउटा बादल पत्ता लगाउनु पर्ने थियो, त्यो पनि हामीले चाँडै नै पत्ता लगायौँ। कस्तो मिलेर काम गर्दा सबै काम कति सजिलो हुँदो रहेछ है, अनि रमाइलो पनि। ल, अब अर्कोमा जाउँ है त। लामो दिन सकियो, रात भर्खर सुरु भयो। माथिका सडक बत्तीहरूमध्ये घाम जस्तै चम्किने एउटा बत्ती देखाऊ। तिमीहरूलाई थाहा छ, घामको उज्यालो पहेँलो रङको हुन्छ र धेरै जस्तो सडक बत्तीहरूले निलो उज्यालो दिन्छन्। गर्दा यी सबै सडकहरू बत्तीमध्ये हामीले यस्तो बत्ती पत्ता लगाउनु पर्यो जसले चाहिँ पहेँलो उज्यालो दिइरहेछ, निलो होइन कि पहेँलो उज्यालो दिइरहेछ। तिमीहरूले ध्यान दिएर हेर्न पर्यो, मैले पनि हेर्छु है त। यो अलिक गाह्रो जस्तो छ। घरहरूको र बत्तीहरूको आकार उस्तै उस्तै हुँदा कुन चाहिँ बत्ती हो कुन चाहिँ घर हो पत्ता लगाउन सुरुमा अलिकति गाह्रो भयो मलाई त, तिमीहरूलाई पनि भयो कि? अब हेर्दै जाउँ है त। तर ध्यान दिएर हेर्दाखेरि मैले पहेँलो रङ बत्ती त भेट्टाएँ। यो तल दाहिने तल कुनामा एउटा बत्ती छ जसले चाहिँ निलो नभई पहेँलो उज्यालो दिइरहेछ। देख्यौ होइन त तिमीहरूले? मैले पनि देखेँ। धन्यवाद मलाई हेल्प गरेकोमा। ल, अब अर्कोमा जाउँ है त। जब घाम उदाउँछ तब चमेराहरू सुत्छन् अनि जब घाम अस्ताउँछ उनीहरू उठ्छन्। तर तीमध्ये एउटा भिन्न छ। तिमी भन्न सक्छौ त्यो कुन चाहिँ हो जो अझैसम्म गमलङ्ग सुतिरहेछ? मान्छेहरू दिउँसो उठ्छन्, राति सुत्छन् होइन? तर चमेराहरू चाहिँ राति उठ्छन्, दिउँसो सुत्छन्। अब यहाँ देखाइएका चमेराहरू पनि अहिले रात परिरहेको छ यो चित्रमा, चन्द्रमा उदाएको छ, ताराहरू आएका छन् होइन? त्यही भएर सबै चमेराहरू चाहिँ उठेर ठुल्ठुलो आँखा पारेर हेरिरहेछन्। तर एउटा चमेरा चाहिँ सुतिरहेछ। चमेराहरू केभमा अथवा रुखमा, रुखको हाँगामा समातेर उल्टा झुन्डेर सुत्छन्। त्यसमा पनि एउटा चमेरा छ जुन चाहिँ उल्टा झुन्डेर सुतिरहेछ। खोजौँ है त कुन। खोज्दै जाँदा मैले त भेट्टाएँ। दाहिनेतिर तल्लो कुनामा एउटा चमेरा रुखको हाँगा च्याप्प समातेर उल्टा भएर आँखा चिम्म गरेर मस्तले निदाछ। देख्यौ तिमीहरूले सुतुवा चमेरालाई? मैले त भेट्टाएँ, तिमीहरूले पनि भेट्टायो होला पक्कै पनि। ल, अब अर्कोतिर जाउँ है त। आकाशभन्दा बाहिर धेरै ग्रहहरू छन्। तिनीहरू चम्किला र उज्याला छन्। माथि देखिएका ग्रहहरूमध्ये एउटा भिन्न ग्रह पत्ता लगाऊ जसको वरिपरि घेरा लागेको छ। ओहो, कति धेरै ग्रहहरू, ताराहरू पनि छन्, कालो आकाश छ। अब यसमा एउटा ग्रह पत्ता लगाउनु पर्यो जसको वरिपरि घेरा लागेको छ। यो त निकै गाह्रो होला जस्तो छ है। अनि घेरा पनि गाढा निलो रङको होला जस्तो छ, जुन चाहिँ कालो ब्याकग्राउन्डमा देखिन अलिक गाह्रो हुन्छ। त्यही भएर हामी सबैले ध्यान दिएर हेर्नुपर्छ। अब हेर्दै जाउँ है त कुनमा छ। मेरो विचारमा त्यो घेरा भएको ग्रह चाहिँ निलो रङको साइडमा चन्द्रमा जस्तो सेतो छाया उज्यालो परेको ग्रह हुनपर्छ। तिमीहरूले हेऱ्यौ भने त्यस्तो ग्रहहरू थुप्रै छन् निलो रङको, जसमा चाहिँ छेउमा सेतो रङको चन्द्रमा आकारको आकार छ। त्यो ग्रहमा चाहिँ निलो घेरा लागेको हुनुपर्छ। ल खोजौँ है त। यो एकदमै गाह्रो छ जस्तो चिज चाहिँ हामीलाई अलिक टाइम लाग्छ होला। केही छैन, टाइम लागे पनि हामीले धैर्यका साथ खोज्यो भने भेटिन्छ। तिमीलाई हेल्प चाहियो भने तिम्रो आफ्नो भाइ बहिनी दाइ दिदीसँग हेल्प लिन पनि सक्छौ। मैले पनि तिमीहरूसँग हेल्प लिइरहेको छु नि होइन? ल खोज्दै जाउँ त। ओहो, बल्ल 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 यति धेरै ध्यान दिएर हेर्दा, नजिकै गएर हेर्दा बल्ल मैले भेटेँ त्यो त। त्यो चाहिँ दाहिनेतिर माथिल्लो कुनामा रहेछ। त्यो निलो ग्रह जसको छेउमा सेतो चन्द्रमा आकारको उज्यालो परेको छ त्यसको वरिपरि रहेछ। तिमीहरूले पनि एकदम कोसिस गरेर भेट्टायो होला। देख्यौ त, हार नखाएर मेहनत गरेर धैर्य दिएर जे काम गर्यो भने पनि त्यो पुरा हुन्छ। यसमा हामीलाई अलिकति टाइम लाग्यो, अलिकति धेरै मेहनत लाग्यो, तर हामीले त्यो ग्रह त पत्ता लगायौँ होइन त? कस्तो राम्रो खेल, कस्तो रमाइलो खेल रहेछ यो त, खेलिरहँ जस्तो लाग्ने। कुनै गाह्रो थियो, कुनै सजिलो थियो होइन, त्यसैले त्यसलाई इन्ट्रेस्टिङ बनायो। ल आजको यो खेल सकियो, तर तिमीहरूले आफै पनि यस्तो खेल बनाएर खेल्न सक्छौ। एउटा एउटा कपीमा तिमीहरूले उस्तै उस्तै रङको चिजहरू बनाउने, उस्तै उस्तै किसिमको चिजहरू बनाउने, तीमध्ये एउटा चाहिँ अलिक फरक बनाउने। अनि त्यसपछि आफ्नो भाइ बहिनी, दिदी दाई अथवा आमा बुवालाई गएर के कुन चाहिँ फरक छ भन्नुहोस् त भनेर यो खेल खेल्न सक्छौ। आफै पनि यस्तो खेल बनाउन सक्छौ। ल त, अब अर्कोचोटि फेरि अर्को राम्रो रमाइलो कथा लिएर अथवा यस्तै केही खेल लिएर फेरि पनि आउँछु। आजलाई चाहिँ नमस्ते।